ओके, ठिक छ ल है। एक्जियली लोडेड कम्प्रेसन मेम्बर, यसको कन्टेन्ट मैले यहाँ सो गरेँ है। अब यसको लागि चाहिने केही ब्याकग्राउन्डहरू भनेको हामीले फर्स्ट सेममा जुन स्ट्याटिक्स पढ्यौँ त्यसमा धेरैले प्र्याक्टिस गरेको मोमेन्ट अफ इनर्सिया एकदमै चाहिन्छ है। त्यो अब म हुन त मैले पहिला पनि भने होला हामीले स्टार्टिङका क्लासेसहरूमा, र अहिले चाहिँ एकदमै जोड दिएर भन्दैछु। अर्को क्लाससम्ममा चाहिँ यदि तिमीहरूलाई यो मोमेन्ट अफ इनर्सिया सम्बन्धी अझै कन्फ्युजन छ भने प्लिज रिभाइज गर आफ्नो पहिलाको स्ट्रक्चरका जुन कपीहरू, नोटहरू, बुक्सहरू जुन छ त्यो रिभाइज गरेर क्लियर भएर बस्ने, किनभने पछि हामीसँग त्यो टाइम हुने छैन यो किन के कसरी आयो भन्ने कुरा म भनौँला है। केही त म सर भन्ने छु, म मिलेसम्म बुझाउने पनि कोसिस गर्नेछु त्यो के हो भन्ने कुरा। तर कतिपय अवस्थामा त्यो बेसिक कुराहरू भनिराख्दाखेरि हामीले मेन अहिले थाहा पाउनुपर्ने चिजहरूमा चाहिँ प्रब्लम आउन सक्छ, टाइम नपुग्न सक्ला अथवा त्यहाँ चाहिँ टाइम वेस्ट गर्नु पर्ला है। मिलेसम्म त हामी जाउँला, त्यो उसमा प्रब्लम छैन है। अनि अर्को कुरा भनेको यो जुन तिमीहरूले सायद थर्ड सेम या फोर्थ सेममा पढेको होला, स्ट्रेन्थ अफ मेटेरियलभित्रका कुराहरू पनि केही चाहिन्छ हामीलाई, स्पेसली त्यहाँ कोलुमको केसमा है। कोलुमको केसमा त्यहाँ इन कन्डिसनहरू के के हुनसक्छ, त्यसअनुसारको इफेक्टिभ लेन्थ के हुन्छ, रेडियस अफ जाइरेसन भनेको के हो, स्लेन्डरनेस रेसियो भनेको के हो है। यी चिजहरू चाहिँ हामीलाई एकदमै चाहिन्छ। यो च्याप्टर 4 जुन छ कम्प्रेसन मेम्बरको लागि मेनली चाहिने चाहिँ हामीलाई effective length of column, slenderness ratio अनि मोमेन्ट अफ इनर्सिया। यसैको बेसमा अथवा यसैको वरिपरि नै हामी यो च्याप्टर 4 कम्प्लिट गर्छौँ है। त्यही भएर एकदमै म रिक्वेस्ट गर्छु, कोही कसैलाई अझै कन्फ्युजन छ, प्रब्लम छ भने यी कुराहरूमा है, moment of inertia, end condition, radius of gyration, स्लेन्डरनेसको लागि कहाँ के पढ्नुपर्छ एकचोटि क्लियर हुने है, क्लियर हुने। र यसमा चाहिँ अब हामीले च्याप्टर यो 4मा चाहिँ डिफ्रेन्ट कोडका डिफ्रेन्ट भ्यालुहरू अब हेर्दै जान्छौँ है। जहाँसम्म अब हामीले च्याप्टर 2मा छ त्यसमा केही प्यारामिटरहरू मात्र याद गरे पुग्छ, ती चिजहरू भनेको हामीले प्र्याक्टिस गर्दा गर्दै पनि थाहा भएको केसहरू छन् है। त्यसरी नै हामी च्याप्टर 4मा आउँदाखेरि पनि टेन्सन सरी 3मा टेन्सन मेम्बरको केसमा आउँदाखेरि पनि हामीले केही भ्यालुहरू मात्र याद गरे पुग्छ, ती भ्यालुहरू पनि हामीले प्र्याक्टिस गर्दा गर्दै याद भइसकेको हुन्छ। जुन केही एक दुईवटा फर्मुलाहरू छन् ती चिजहरू पनि प्र्याक्टिस गर्दा गर्दै याद भइसकेको हुन्छ। तर अब यो च्याप्टरमा च्याप्टर 4मा चाहिँ अब हामीले त्यसरी गर्न सक्दैनौँ, यसमा धेरै भ्यालुहरू युज गर्नु पर्छ नै। पछि बोर्ड एक्जाम एपियर गर्नु पर्दाखेरि सफ्ट कपीको त त्यहाँ हेर्ने गुन्जाइसै छैन, त्यो अवस्थामा के हुन्छ तिमीहरू आफै क्लियर छौ। त्यही भएर हार्ड कपी चाहियो। हार्ड कपी चाहिँ त्यही भएर एक एक कपी बनाउने नै मैले भनेको हुँ है। ठिक छ, बिस्तारै हामी कोर्स कन्टेन्टभित्र छिरौँ है। अब जस्तो हामीले यता च्याप्टर 3मा टेन्सन मेम्बर हेर्दाखेरि क्वेसनमा अथवा कन्डिसनहरूमा के भनिराखेको हुन्छ भन्दाखेरि क्लियरली टाई अथवा टाई मेम्बर अथवा टेन्सन मेम्बर भनेकै हुन्छ। टेन्सन मेम्बर भने पनि, टाई मेम्बर भने पनि, सिम्पली टाई मात्र भने पनि त्यो एक्जियल्ली टेन्साइल फोर्स क्यारी गर्ने मेम्बर अथवा रेसिस्ट गर्ने मेम्बर भनेर बुझ्छौँ। र यदि त्यस्तो हो भने हामी च्याप्टर 3 अनुसार जान्छौँ है।
अब हामी चाहिँ यता कम्प्रेसन मेम्बरमा आइसक्यौँ। कम्प्रेसन मेम्बरमा आउँदाखेरि हामीले अब कम्प्रेसन मेम्बरको अर्को नेमिङहरू के के छ, कुन कुन अवस्थामा के के नामले चिन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। किनभने जहिले हामीलाई कम्प्रेसन मेम्बर मात्र भन्दैन अथवा कम्प्रेसन लोड क्यारिङ अथवा फोर्स क्यारिङ मेम्बर मात्र नभन्न सक्छ। यो अवस्थामा त्यसमा युज भएका वर्ड अनुसार यो चाहिँ टेन्सन मेम्बरको लागि भनेको हो कि कम्प्रेसन मेम्बरको लागि भनेको बुझ्नुपर्ने हुन्छ। अथवा त्यो पर्टिकुलर वर्ड आउने बित्तिकै ए यो चाहिँ टेन्सन मेम्बर हो, यो चाहिँ कम्प्रेसन मेम्बर हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब कम्प्रेसन मेम्बर जेनरली हामी एक्जियली लोडेड कम्प्रेसन मेम्बर भन्छौँ अथवा एक्जियल कम्प्रेसन मेम्बर भन्छौँ। त्यो भन्ने बित्तिकै एक्जियली फोर्स, एक्जियली कम्प्रेसिभ फोर्स अथवा एक्जियली कम्प्रेसिभ लोड क्यारी गरेकै हुनु पर्यो होइन। र यसलाई चाहिँ हामी बोलीचालीमा कोलुमको रूपमा बुझ्छौँ है। हामी एकदमै सिम्पल कम्प्रेसन मेम्बर भनेको कुन हो त्यसको एउटा इक्जाम्पल सो गर भन्यो भने हामी सिधै कोलुमलाई नै बुझ्छौँ अथवा देखाउँछौँ होला है। तर त्यसबाहेक पनि अरू थुप्रै टर्म्सहरू छन् जुन पहिला तिमीले स्ट्याटिक्स, स्ट्रेन्थ अफ मेटेरियल अनि यो थ्योरी अफ स्ट्रक्चरहरूमा युज गरिसकेका छौ है। अथवा जस्तो केही नामहरू तिमीले बिल्डिङ कन्स्ट्रक्सनमा पनि युज भएको होला, त्यो नामहरू चाहिँ थाहा पाइराख्नु पर्ने हो है। अघि भने चाहिँ कम्प्रेसन मेम्बर टेक्निकल नाम भयो पियरली है। यो कम्प्रेसन मेम्बर भन्ने बित्तिकै अथवा कम्प्रेसिभ मेम्बर भन्ने बित्तिकै एउटा टिपिकल स्ट्रक्चरल मेम्बर हो, त्यही हिसाबमा हामी बुझ्छौँ। र त्यसको जेनरल इक्जाम्पल भनेको कोलुम हो। त्यसबाहेक अब पोस्ट भन्यो भने पनि हामीले कोलुमकै एउटा टाइप हो, स्ट्यान्सन भन्यो भने पनि कोलुमकै एउटा टाइप हो। अझ तिमीले स्ट्रेन्थ अफ मेटेरियलमा त कोलुम र स्ट्रटमा के डिफ्रेन्स छसम्म पढेको होला है। कोलुम भनेको कस्तो कम्प्रेसिभ मेम्बर हो, स्ट्रट भनेको कस्तो कम्प्रेसिभ मेम्बर हो भनेर हेरेको होला है। अब त्यही अनुसार बुम पनि यो जुन क्रेनहरूमा बढी यो वर्ड युज गर्छ मेसिनरी पार्ट्सहरूमा, सिम्पली यो क्रेनहरूमा अथवा जुन यो डोजर ब्याक होहरूमा जुन यो ठुल्ठुलो गर्डर टाइपका एकदम मोटो साइजका जुन मेम्बर युज भएको हुन्छ त्यो कम्प्रेसिभ मेम्बरै हो। यसलाई चाहिँ जेनरली बुम भन्छ। र यो मेसिनको हिसाबमा जाने हो भने त्यसलाई सायद जिप पनि भन्छ होला, जिआइबी जिप है, त्यो पनि भन्छ होला है। त्यसरी नै अब ट्रसहरूमा गयौँ है, रुफहरूतिर गयौँ भने त्यसमा यो भित्रको जुन इन्क्लाइन अथवा भर्टिकल जुन कम्प्रेसिभ मेम्बरहरू छ त्यसलाई जेनरली स्ट्रट्स मात्र भन्छ अथवा डायगोनल्स पनि भन्न सक्छ होला भने। अनि माथिको जुन इन्क्लाइन रुफको जुन माथितिरको मेम्बर छ है, जुन स्लोपिङ मेम्बर छ त्यसमा यो जेनरली ग्राभिटी लोड युज भएको अवस्थामा अथवा ग्राभिटी लोड मात्र अप्लाई भएको अवस्थामा टपको जुन मेम्बर छ, टप मेम्बर जुन छ नि त्यसलाई चाहिँ हामी ऱ्याफ्टर भन्छौँ नि होइन। ऱ्याफ्टर पनि कम्प्रेसिभ मेम्बर नै हो, तर तलको जुन बटम कर्ड अथवा मेन टेन्सन मेम्बर भन्छौँ त्यो चाहिँ टेन्सन मेम्बर हुन जान्छ। कुन अवस्थामा भन्दाखेरि भर्टिकल लोड अप्लाई भएको अवस्था, भर्टिकली डाउनवर्ड यानि कि ग्राभिटीको डाइरेक्सनमा मात्र लोडहरू अप्लाई भएको अवस्थामा चाहिँ त्यो भन्छौँ है। फेरि यो भनेको के हो भन्ला तिमीहरूले, जस्तो म एउटा सानो फिगर ड्र गर्छु है। जस्तो हामीले यो ट्रसमा यहाँ हेरौँ है, एउटा ट्रस हुन्छ है। अब यहाँ डिफ्रेन्ट टाइपका ट्रसहरू होला है। ट्रसहरूमा यदि यसमा चाहिँ यसरी कुनै हिसाबमा भर्टिकल होस् अथवा इन्क्लाइन होस्, यदि त्यो डाउनवर्डतिर छन् भने है, यो जुन माथिको यो जुन यो मेम्बर र यो मेम्बर छ यो चाहिँ कम्प्लिटली कम्प्रेसन मेम्बर नै हुन जान्छ है। यो मेम्बरलाई ऱ्याफ्टर भन्छ है। यो टर्म्सहरू पहिला तिमीले युज गरिसकेका छौ। अब जुन यसमध्ये यो जुन भित्रको जुन यो भर्टिकल्स अथवा जुन डायगोनल्सहरू छन् यसमध्ये चाहिँ धेरैजसो मेम्बरहरू यो कम्प्रेसन मेम्बर नै आउँछ है। त्यो अवस्थामा यिनीहरूलाई स्ट्रटले पनि बुझिन्छ है। अब यसबाहेक पनि अरू थुप्रै नेमहरू हुन सक्छन् है। ती चिजहरू चाहिँ एकचोटि तिमीहरूले बुझ्नु पर्यो है, हेर्नु पर्यो, त्यो एकचोटि बुकहरू खोज। तर जेनरली आउने हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले जाने हो भने जेनरली आउने नेमहरू भनेको यो कम्प्रेसन मेम्बर भन्यो भने त हामीलाई क्लियर भयो है। यसबाहेक कोलुम, पोस्ट, यो स्ट्रट्स, ऱ्याफ्टरहरू चाहिँ एकदमै बढी युज भएको पाउँछौँ है। त्यही भएर यी नाम आउने बित्तिकै कम्प्रेसन मेम्बरको केसेस हो यो। यदि त्यसरी आएको छ भने हामी यसमा चाहिँ यो च्याप्टर 4 अनुसार जानुपर्छ भन्ने कुरा चाहिँ याद गर्ने है। अब यसमा अब कम्प्रेसन मेम्बर भन्ने बित्तिकै हामीले कोलुमकै केसमा जाने हो भने यसले कम्प्रेस गर्न खोज्छ होइन, तर यसको स्टिफनेसको कारणले अथवा फ्लेक्सिबिलिटीको कारणले गर्दाखेरि यो केही बेन्ड हुन खोज्छ नि होइन। यो बेन्ड हुने टेन्डेन्सी अथवा प्रोसेसलाई चाहिँ हामी बक्लिङ भन्छौँ भनेर पहिला तिमीले स्ट्रेन्थ अफ मेटेरियलमा पनि हेरिसकेको छ, पढिसकेको छ है। मैले त्यही भएर भनेको स्ट्रेन्थ अफ मेटेरियलको त्यो पार्ट चाहिँ एकचोटि फेरि पनि रिभाइज गरौँ, क्लियर हो। अब त्यहाँ तिमीले इन कन्डिसन के के छ, त्यसअनुसारको इफेक्टिभ लेन्थहरू के के छ भन्ने कुरा हेरिसकेको छ। इभन युलर्सको फर्मुलाहरू भनेको के हो है, यता धेरै कुराहरू त्यहाँ तिमीले क्लियर भएर हेरिसकेका छौ। अझै पनि हामीलाई टाइम छ ती कुराहरू रिभिजन गर्न, केही टाइम छ हामीसँग है। यो त भयो सिम्पल। अब कम्प्रेसन मेम्बर के को यसको भेरिएसनमा चाहिँ अथवा यसमा यसलाई चाहिँ अरू कुन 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 नामले चिनिन्छ, बिल्डिङमा चाहिँ प्रायः हामी युज गऱ्यो भनेको कोलुम पोस्ट नै हो होइन, र सिम्पली बक्लिङ के हो भन्ने अवस्थामा। अब हामीलाई कोर्सको हिसाबमा जाने हो भने, कोर्सको कन्टेन्टको हिसाबमा जाने हो भने हामीले मेनली दुईवटा पार्टलाई फोकस गरेको छ। एउटा चाहिँ गिभन है, गिभन मेम्बरको अथवा गिभन मेम्बरको लागि जुन एप्रोभ अथवा फिक्स भएको सेक्सन छ त्यसको स्ट्रेन्थ चाहिँ कति छ है, अथवा त्यसले कतिसम्म कम्प्रेसिभ लोड क्यारी गर्न सक्छ, बियर गर्न सक्छ है, फाइन्ड आउट गर भनिराखेको हुन्छ भने अर्को भनेको हाम्रो एकदमै चाहिने चाहिँ यति फोर्सको लागि, यस्तो इन कन्डिसनको लागि अथवा यति लेन्थको लागि यो मेम्बर डिजाइन गर भनेर आउँछ। त्यो भनेको ती कन्डिसनहरूमा, कन्डिसनहरू भन्नाले त्यहाँ लेन्थ है, अनि इन कन्डिसन अनि सेक्सन टाइपको आधारमा कस्तो साइजको अथवा कति एरिया भएको सेक्सन चुज गर्दाखेरि चाहिँ सेफ हुन्छ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। मेनली यो दुईवटा चिजभित्र रहेर हामी हेर्छौँ। फर्स्ट भनेको फोर्स फाइन्ड आउट गर्ने हो, त्यो भनेको एनालाइटिकल पार्ट हो। अब त्यति फोर्सको लागि अथवा त्यसमा आउन सक्ने जुन लोडको लागि चाहिँ कुन टाइप अफ सेक्सन चुज गर्दाखेरि सेफ हुन्छ त्यो हामी चेक गर्ने हो है। भनेपछि त्यही अनुसार जाने हो भने हामीलाई थाहा भएको भनेको यो स्ट्रेन्थ है, कम्प्रेसिभ स्ट्रेन्थ अथवा लोड क्यारिङ क्यापेसिटी भनेको कम्प्रेसिभ स्ट्रेस बाई त्यसको क्रस सेक्सनल एरिया हो, ग्रस क्रस सेक्सनल एरिया है। हामीले टेन्सन यहाँ चाहिँ मैले क्रस सेक्सनल मात्र लेखेको छ, यसमा चाहिँ gross cross sectional area use गर्छौँ। ग्रस भनेको त थाहा छ नि है, अब ग्रस र नेटको त डिफ्रेन्स थाहा छ होला। हामीले टेन्सन मेम्बरमा भए नेट मात्र युज गर्छौँ, किनभने टेन्सन फोर्स अप्लाई हुँदाखेरि त्यो जुन टेन्साइल स्ट्रेसले चाहिँ होलमा केही पनि इफेक्ट गर्दैन। उल्टो के हुन्छ भने होलको कारणले मेम्बरको स्ट्रेन्थमा चाहिँ इफेक्ट गर्छ, किनभने होलको एरिया बराबरले त्यसको नेट एरियामा मिनिमाइज हुन जान्छ भन्ने हिसाबमा जान्छ। तर अब कम्प्रेसन मेम्बरमा के हुन्छ भनेको त्यो होल छ भने पनि होलभित्र युज गरेको मेटेरियलले पनि कम्प्रेसिभ फोर्स रेसिस्ट गर्नमा हेल्प गरिराखेको हुन्छ, असिस्ट गरिराखेको भन्ने हिसाबमा त्यो होल्सको एरिया माइनस गर्दैन। याद गरौँ, तिमीहरूले एउटा पेन अथवा कुनै चिज समातेर मुठी कसौँ है, तिमीले मुठी कस्दा कसेको भनेको त्यहाँ कम्प्रेसिभ फोर्स अप्लाई गरेको नि, त्यो फोर्सले चाहिँ पेन्सिल जुन तिमीले होल्ड गरेको मेटेरियल छ त्यसमा पनि अप्लाई भइराखेको हुन्छ। तर त्यही ठाउँमा यदि तिमीले त्यो तिम्रो मुठीलाई फुकाउन खोज्यो भने त्यो जुन तिमीले होल्ड गर्न खोजेको चिज छ त्यो त खस्छ नि है। खस्नु भनेको त्यसले चाहिँ फोर्स रेसिस्टिङमा केही पनि रोल प्ले गरेको छैन। तर यदि तिमीले मुठी कस्ने हो भने त्यसभित्र पनि त्यो होल्ड गरेको मेटेरियलमा पनि प्रेसर क्रिएट हुन्छ, त्यो भनेको उसले सेयर गरेको छ है। त्यो भने जस्तै है यसमा हामीले कम्प्रेसन मेम्बरको एनालिसिस डिजाइनहरू गर्दाखेरि त्यो जोइन्टको लागि बनाएका जुन अथवा ड्रिल गरेका जुन होल्सहरू छ त्यो माइनस गरिँदैन। त्यो माइनस नगर्नु भनेको हामीले चाहिँ ग्रस एरिया नै युज गर्ने।
यो भनेको मतलब के हो भने जुन हामीलाई IS 808मा जुन डिफ्रेन्ट टाइप अफ सेक्सनका जुन एरियाहरू दिइराखेको छ, इच सेक्सनको जुन एरिया दिइराखेको छ त्यही एरिया नै हाम्रो ग्रस एरिया हुन जान्छ। तर एउटाभन्दा बढी सेक्सनहरू युज गरेको अवस्थामा चाहिँ हामीले ग्रस एरिया भनेको मल्टिपलमा हामी जानुपर्ने हुन्छ। कुन कुन टाइपका सेक्सनहरू के कतिवटा युज गर्नुपर्ने गरेको छ त्यही अनुसार हामीले ग्रस एरियामा चाहिँ जानुपर्ने हुन्छ है। अब यदि हामीले एकदम अल्टिमेट लोडसम्म जाने हो भने त्यो अवस्थाको लागि चाहिँ क्रसिङ लोड भन्छौँ अथवा क्रसिङ स्ट्रेन्थ जुन भन्छौँ, त्यो अवस्थामा चाहिँ लास्टको स्ट्रेस के कति डेभलप हुन्छ त्यसअनुसार हामी जाने हो। तर त्यो भनेको यही बेसिकको फर्मुला मात्रै जाने हो। भनेपछि अब यसमा हाम्रो सेक्सन थाहा छ भने, सेक्सन नोन छ भने यसको एरिया थाहा भयो है, अथवा हामीले IS 800बाट त्यो नेमिङ गरेको सेक्सनको एरिया प्लस अरू मेकानिकल प्रपर्टिजहरू के के छन् थाहा पाउन सक्छौँ। मेकानिकल प्रपर्टिज भन्नाले त्यहाँ हेर हाम्रो ग्रस एरिया बाहेक हामीसँग के के पाउँछौँ भने त्यहाँ सिजी पाउँछौँ हो। हेर त त्यहाँ IS 808 हेर। त्यसपछि हामीले रेडियस अफ जाइरेसनका भ्यालुहरू आर पाउँछौँ हो। त्यसपछि मोमेन्ट अफ इनर्सिया आईका भ्यालुहरू पाउँछौँ। त्यसपछि हामीले सेक्सन मोडुलस जेडहरू पाउँछौँ हो। अहिले चाहिँ हामीलाई एकदमै चाहिने भनेको यो चारवटा पार्ट हामीलाई चाहिन्छ। र जुन IS 808 का जुन टेबलहरूमा लास्टमा दिएको यो जुन सेक्सन मोडुलस छ, यो बिमको केसमा चाहिँ एकदमै युज गर्छौँ हामी है। बिम भन्नाले च्याप्टर 6मा चाहिँ हामी एकदमै एक्सेसिभ रूपमा त्यो युज गर्छौँ। भनेपछि अहिले हामीले चाहिँ चाहिने भनेको यो moment of inertia, radius of gyration अनि कम्बाइन्ड सेक्सनहरूमा है, बिल्टअप भन्छौँ त्यसलाई, बिल्टअप सेक्सनहरूमा यो सिजी पनि हामीलाई चाहिन्छ है। अब ए त भन्नै परेन है, आइसकेको छ। र मैले यहाँ के तिमीलाई रिभाइज होस् भनेर यो एउटा टर्म्स पनि थप गरेको छु, युलर्स फर्मुला है। यो पनि तिमीले एउटा स्ट्रेन्थ अफ मेटेरियलमा हेरिसकेको छ, यो कहाँ के कसरी आयो भन्ने कुरा त्यहाँ हेरिसकेको छ है। हाम्रो त्यहाँ तिमीले पहिला स्ट्याटिक्समा होला यो आई भनेको ए इन्टु are square हो भनेर पनि पढेको होला है। यो भनेको second moment of area हो नि होइन। त्यसमा एआर स्क्वायर भएको, त्यो एआर स्क्वायरलाई चाहिँ रिप्लेस गर्दाखेरि हाम्रो यो यसमा पनि चेन्ज छ, जसमा चाहिँ ल्याम्डा भनेको के हो, एल बाई are हो है। यहाँबाट आउँछ। यो चाहिँ अल्टरनेट रूपमा यसरी पनि युज गर्न मिल्छ भनेर त्यहाँ तिमीले युज गरेको होला। यो त जस्ट रिकलको लागि मात्र हो, यो हामीले अहिलेसम्म बेसिक कन्सेप्टहरूमै मात्र छौँ, तर यही बेसिक च्याप्टर 4 भित्रका धेरै कुराहरू गर्न बाँकी छ है। यसपछि हेरौँ हामीलाई चाहिँ यो पर्मिसिबल स्ट्रेस है, जुन अघि हामीले हेऱ्यौँ भने कम्प्रेसिभ लोड अथवा कम्प्रेसिभ स्ट्रेन भनेको permissible stress in axial compression, यानि कि यसलाई चाहिँ पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस अथवा अरू के के नामले चिन्छ थाहा छ नि है। यसलाई चाहिँ एलाउएबल कम्प्रेसिभ स्ट्रेस है, स्ट्रेस अथवा चाहिँ सेफ कम्प्रेसिभ स्ट्रेस आदि नामले पनि यसलाई चाहिँ चिनिन्छ अथवा युज हुन्छ है। अब जुन नेमले जुन टर्मले त्यसमा इन्डिकेट गरे पनि हाम्रो permissible stress in axial compression हो भन्ने चाहिँ बुझ्नु पर्यो है। Permissible compressive stress, allowable compressive stress, safe compressive stress, different नेमले चिन्न सक्छ र टाइम टाइममा चाहिँ त्यसमा केही एक दुईवटा प्यारामिटर क्वेसनहरू युज गर्नुपर्ने हुनसक्ला, त्यो आउला बिस्तारै है। अब यो चाहिँ के कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा छ। जस्तो यहीँबाट पनि हामी थाहा पाउन सक्छौँ। जस्तो यहीँबाट यही केसबाट जाने हो भने स्ट्रेस भनेको त सिग्मा एसी भनेको पी बाई ए हो है। अब पी बाई एबाट जाने हो भने यसमा के छ, pi square E by lambda square मात्र होला होइन। भनेपछि यसरी एउटा सिम्पल फर्मुलामा गयो pi square E by lambda है। यो केसमा पनि हामी जान सक्छौँ। यो चाहिँ मैले किन राखेको भने कहिलेकाहीँ हामीलाई एकदम इजी इजी केसको प्रब्लमहरू सोद्धाखेरि पनि यो चाहिँ अब गर्न नसक्ने नहोस् भनेर मैले चाहिँ यो सिम्पली रिकल मात्र गरिदिएको। यति मात्र भन्यो भने पछि तिमीलाई याद होला कि भन्ने हिसाबमा है, यो रिकलको लागि मात्रै। अब हाम्रो यहाँ मेन प्रब्लम भनेको चाहिँ permissible stress in axial compression कहाँबाट पाउने, यसको त डिफ्रेन्ट फर्मुलाहरू छन् भनेर त्यहाँ हेरेको होला, तिमीले बुक पल्टायो भने डिफ्रेन्ट छन्। तर हाम्रो IS 800ले चाहिँ डिफ्रेन्ट इन्डियन स्ट्यान्डर्ड स्टिल सेक्सनहरूको लागि अथवा स्टिल्सहरूको लागि यो मर्चेन्ट ऱ्याङ्काइन फर्मुला भन्ने युज गरेको छ। यसको फर्मुला चाहिँ यो हो है। अब यदि तिमीले त्यहाँ कोडमा हेर्ने हो भने है, यो पर्मिसेबल कम्प्रेसिभ स्ट्रेस चाहिँ यो फर्मुलाबाट आउने भ्यालु योभन्दा बढी पनि हुनु भएन, अनि 0.6 FY भन्दा बढी पनि हुनु हुँदैन भनेर एउटा लाइन दिएको छ क्लज 5.1.1 को अथवा यो फर्मुलाकै माथितिर यसरी एउटा ल्याङ्ग्वेज फर्ममा दिएको छ। तर योभन्दा चाहिँ जेनरली यसलाई चाहिँ त्यसले प्रायोरिटी दिएको छ, योभन्दा हर हालतमा बढ्नु हुँदैन भनेको छ भने हाम्रो म्याक्सिमम स्ट्रेस त यही अनुसार मात्र जाने भयो नि होइन। भनेपछि यो हामी त अब मिलेसम्म म्याक्सिमम केसमा जान्छ होला। त्यो अवस्थामा चाहिँ हाम्रो सबै केसमा यही फर्मुलाबाट मात्र क्यालकुलेट गरिराख्यो भने टाइम कन्ज्युमिङ हुन्छ भन्ने हिसाबमा हामीलाई चाहिँ यो IS 808 1984मा चाहिँ यो टेबल 5.1 दिएको छ, जसमा चाहिँ हामीलाई चाहिने धेरै टाइप अफ स्टिलको लागि धेरै भ्यालुहरू दिएको छ है। एक्चुअली IS 800 छ भने त्यहाँ एक्चुअली हेरौँ त, पेज नम्बरमा भन्छु है, टेबल 5.1 छ यो
38 page number.
Page number 39 actually हेर त सबैले। मैले यहाँ राखेँ कि राखेन, ल ठिक छ, म यो एकचोटि अफ गरेर म कोड सो गर्छु है। हिजोको रेकर्डिङ नै पठाइदिनु भन्ने है, ठिक छ, मैले डाउनलोड त गरेँ, अपलोड गर्न पाएको छैन हिजोको रेकर्डिङ है। यहाँ code IS 800 share भयो। पेज नम्बर 39मा यो एउटा टेबल छ होला, हेर त है। यसमा हेर, यसमा भनेकै छ permissible stress sigma AC MPa भन्ने बित्तिकै न्युटन पर एमएम स्क्वायर भयो है। अनि यो भनेको एक्सियल कम्प्रेसनको लागि भयो। अनि स्टिलका थुप्रै टाइप्सहरू दिएको छ है। अब अहिलेसम्म हामीले हेरिराखेको स्टिलको टाइप्स भनेको माइल्ड स्टिल हो। यो भनेको चाहिँ यो वालाको लागि हो, जुन यो छ यो वालाको लागि हेरेको है। अब यसबाहेक पनि यहाँ 220 न्युटन पर एमएम स्क्वायरदेखि लिएर 540सम्मको लागि छ है। तर मैले भनेको छु मार्केटमा पाउने हाम्रो प्रायः जसो स्टिलहरू एउटा स्ट्रक्चरल स्टिल जुन I section, C section, angle सेक्सनहरू जुन छ त्यो भनेको माइल्ड स्टिल हुन्छ। माइल्ड स्टिल भनेको एफवाईको भ्यालु 250 न्युटन पर एमएम स्क्वायर हो। त्यही अनुसार हामी 250को लागि हेर्छौँ भनेपछि हामीले यो कोलुममा मात्र हेर्छौँ। ल, यो सबै चुज भयो, यो 250को जुन कोलुम छ यहाँ मात्र हेर्नेछौँ है। अब यसमा अर्को एउटा प्रब्लम के छ भने यसमा सबै किसिमका है हामीले क्यालकुलेसन गर्दाखेरि आउने सबै किसिमका भ्यालुहरूको लागि यहाँ यो सिग्मा एसी यानि कि पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसका भ्यालुहरू दिएको छैन है। भनेपछि यो जुन छ यो यसरी जुन आएको भयो यो चाहिँ सिग्मा एफवाईका भ्यालुहरू भयो हो। यो हो भने अब हामीलाई चाहिने चाहिँ कुनै पर्टिकुलर स्टिलको लागि मात्र चाहिने हुन्छ, जे भनेको छ उसमा हेर्नु पर्यो। तर केही पनि नबनेको अवस्थामा हाम्रो 250 MPa mild स्टिलको लागि हो भने चाहिँ हामीले यो कोलुम चाहिँ हेर्नु पर्यो है, यहाँ हेर्नु पर्यो। र यो के को बेसमा हेर्ने भनेको स्लेन्डरनेस रेसियोको बेसमा हेर्ने। त्यो भनेको जुन ल्याम्डाको भ्यालु दिएको छ हामीले एल बाई जुन आर मिनिमम छ त्यहाँबाट आएको भ्यालु कति छ त्यो भ्यालु चाहिँ यो यहाँबाट हेरेर यसको करेस्पोन्डिङ 250को जुन कोलुममा भ्यालुहरू हेर्ने हो भने चाहिँ यहाँबाट पाउने भ्यालु चाहिँ हाम्रो सिग्मा एसी भयो। अनि यो भनेको हाम्रो एल बाई are minimum गरेपछि पाउने भ्यालु भयो। अब यदि यो डिफ्रेन्ट जुन यो होल नम्बरका भ्यालुहरूभित्र हाम्रो स्लेन्डरनेस रेसियो परेको छ भने त्यो बेला चाहिँ हामीले लिनियर इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। यानि कि इन्टरपोलेसन गरेर हामीले सिग्मा एसीको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तो ल यहाँ सपोज मैले एल बाई are minimum गर्दाखेरि 56.5 आयो भनेपछि अब 56.5 भनेको त यहाँ त छैन कि 50 छ कि 60 छ। 50 छ भने पनि हामी डाइरेक्ट चुज गर्न हेर्न मिल्यो, 60 छ भने पनि हेर्न मिल्यो, तर 56.5मा चाहिँ कसरी हेर्ने भनेपछि त्यो त थाहा भएन। भनेपछि त्यही भएर त्यहाँ चाहिँ हामीले लिनियर इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। अब त्यो के कसरी गर्ने भन्ने कुरा पहिला तिमीले सर्भेमा यो कन्टुरिङ गर्दाखेरि धेरै त्यो गरिसकेको छौ है, इभन क्याम्प पनि फिनिस गरिसकेको हिसाबमा त्यो चाहिँ तिमीहरूलाई इजिली गर्न आउँछ सक्छ भन्ने केसमा म जान्छु अथवा म एज्युम गर्नेछु है। यानि कि इन्टरपोलेसनको लागि तिमीले के भन्छ सिमिलर ट्रायङ्गलको कन्सेप्टबाट गयो भने पनि केही छैन, अथवा 2 पोइन्ट फर्मुला जुन छ त्यसबाट गयो भने पनि केही आपत्ति छैन, तर इन्टरपोलेसन चाहिँ गर्न सक्ने हुनु पर्यो है। ल ठिक छ, फेरि हामी स्लाइडमै फर्क्यौँ। मैले कोड चाहिँ अफ गरेँ है। हजुर हजुर है, भनेपछि यो चाहिँ हामीले यसरी लिनियर इन्टरपोलेसन चाहिँ गर्न पाउँछौँ। भनेपछि त्यही कुरा मैले यहाँ राखेको छु। हामीले इन्टरमिडिएट भ्यालुहरू छ भने है हामीले यहाँ चाहिँ यो सरी बिचका भ्यालुहरूको लागि चाहिँ हामीले सिम्पली इन्टरपोलेसन गर्न सक्छौँ है। यसपछि हेरौँ, अब हामीलाई इफेक्टिभ लेन्थ चाहिन्छ है। अनसपोर्टेड लेन्थ त थाहा छ नि है, हाम्रो रिस्ट्रेन जुन इनमा हामीले सपोर्ट प्रोभाइड गरेका हुन्छौँ अथवा जुन रिस्ट्रेन कन्डिसनहरू छन् त्यसको सेन्टरदेखि अर्को इनको सेन्टरसम्मको जुन लेन्थ छ, डिस्टेन्स छ, त्यो भनेको अनसपोर्टेड लेन्थ अथवा जुन सेन्टर टु सेन्टर डिस्टेन्स अथवा लेन्थ छ है, त्यसअनुसार र हाम्रो इन कन्डिसन अनुसार इफेक्टिभ लेन्थ चाहिँ चुज गर्नुपर्ने हुन्छ हो। अब यहाँ इन कन्डिसन भन्नाले हामीसँग थुप्रै छ नि है। अब hinge, roller, flex, free end, cantilever भनेर जुन 4-5 टाइपका जुन हामीसँग इन कन्डिसन छ अथवा रिस्ट्रेन्ट कन्डिसनहरू छन्, ती कन्डिसनहरू यो दुईवटा अथवा एउटा इनमा अप्लाई हुँदाखेरि त्यसको चाहिँ इफेक्टिभ लेन्थ के कति हुनुपर्छ भनेर हामीलाई थाहा पाउनु पर्ने हुन्छ है। अब यदि हामीलाई प्रब्लममा अथवा हामीलाई डिजाइनमा चाहिँ इफेक्टिभ लेन्थ नै दिएको अवस्था छ भने, यो चाहिँ इफेक्टिभ लेन्थ नै दिएको अवस्था छ भने हामीले चाहिँ त्यो इन कन्डिसन भए पनि त्यो इन कन्डिसन अनुसारको इफेक्टिभ लेन्थ कति हुनुपर्छ भनेर हेरिराख्न जरुरी छैन है। यो एल भनेको मैले दिएको छु, त्यो कोडमा पनि दिएको छ है, त्यो चाहिँ तिमीले घोकिराख्नु जरुरी छैन। 0.65 एलदेखि 2 एलसम्मको छ। एल भनेको अनसपोर्टेड लेन्थ यानि कि सेन्टर टु सेन्टर डिस्टेन्स हो। तर यदि हामीलाई लेन्थ मात्र भनेको छ र इन कन्डिसन दिएको छ भने यो टेबल 5.2 है, क्लज 5.2.2 जुन छ, टेबल 5.2 अनुसार हामीले त्यो कोलुमको अथवा त्यो कम्प्रेसन मेम्बरको इफेक्टिभ लेन्थ के कति हुनुपर्छ भनेर थाहा पाउनु पर्ने हुन्छ। त्यहाँ IS 800को पेज नम्बर 41 हेर त एकचोटि, पेज नम्बर 41 म इन गरेर एकचोटि पेज नम्बर 41 राख्छु। हेर त, सेयर छ है, स्लाइड सेयर छ होइन, कोड यो
छ सर।
है। यो हेरौँ त, हामीलाई चाहिँ यहाँ टेबल 5.2 पेज नम्बर 41 टेबल 5.2मा चाहिँ यो इफेक्टिभ लेन्थका जुन केसहरू दिएका छौँ यसमध्ये चाहिँ हाम्रो कन्डिसन के हो त्यसअनुसार चाहिँ हामीले भ्यालु चुज गर्नुपर्ने हुन्छ है। यहाँ भनेको छ यो कम्प्रेसन मेम्बरको इफेक्टिभ लेन्थहरू गिभन रिस्ट्रेन्ट कन्डिसन अनुसार के के हुन्छ भनेर है। अब यो चिजहरू पनि यहीँ नै ठ्याक्कै यही चिज पहिला तिमीले स्ट्रेन्थ अफ मेटेरियलमा युज गरिसकेको छ है। हामीसँग यहाँ छवटा केसहरू दिएको होला है, पाँचवटादेखि छवटा केस हुन्छ यो। यस अनुसार चाहिँ हामीसँग यो कि हाम्रो कम्प्रेसन मेम्बरको लेन्थ चाहिँ फाइनल गर्नुपर्ने हुन्छ है। चाहिँ यसमा अब अघि भने जस्तै इफेक्टिभ लेन्थै दिएको छ भने त हामीले यो हेरिराख्नु परेन, तर रिस्ट्रेन्ट कन्डिसन दिएको छ अनि अनसपोर्टेड लेन्थ अथवा सिम्पली लेन्थ अथवा सिम्पली के भन्छ सेन्टर टु सेन्टर डिस्टेन्स अथवा लेन्थ भनेर दिएको छ भने हामीले यसअनुसार इफेक्टिभ लेन्थ फाइन्ड आउट गर्नु पर्यो। तर एउटा केसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, यदि रिस्ट्रेन्ट कन्डिसन पनि दिएको छैन र सिम्पली त्यसको लेन्थ मात्र भनेको छ भने हामीले बुझ्नुपर्ने हुन्छ त्यो भ्यालु जुन लेन्थ मात्र भने पनि त्यो इफेक्टिभ लेन्थ हो भनेर। यो चाहिँ मैले एक्जाम पोइन्ट अफ भ्यूले भ्यूबाट भन्दैछु है। कतिपय अवस्थामा चाहिँ हामीलाई त्यहाँ सपोर्ट कन्डिसन हिन्ज हो कि फिक्स हो कि रोलर हो कि क्यान्टिलिभर हो कि केही भने हुँदैन, तर हामीले चाहिँ लेन्थ मात्र चाहिँ भने हुन्छ है, भ्यालु दिएको हुन्छ। त्यो अवस्थामा हामीले त्यो भ्यालु नै इफेक्टिभ लेन्थ हो भनेर एजुम गर्नुपर्ने अवस्थामा अथवा त्यही नै इफेक्टिभ लेन्थ हो भनेर युज गर्नुपर्ने अवस्था पनि आउँछ है। चाहिँ यो हामीसँग 1 2 3 4 5 6 7वटा रहेछ यसमा चाहिँ है, ती चिजहरू छन् है। अब यहाँनिर म हुन त यो हाम्रो यो च्याप्टरकै पछाडितिर दुई तिनवटा क्लासपछि सायद हामी युज गर्नेछौँ। यो नोट टूको जुन भ्यालु छ नि एउटा, यो फर ब्याटन स्ट्रट है, ब्याटन स्ट्रट भन्नाले ब्याटन कोलुम जुन भनेको छ, यसमा चाहिँ इफेक्टिभ लेन्थ चाहिँ 10%ले इन्क्रिज गर्नुपर्नेछ अथवा गर्न सकिन्छ भनेर जुन दिएको छ त्यो हामी पछि युज गरौँला है। यो चाहिँ अहिलेलाई चाहिँ यहाँ नजाउँ, यो माथिको बाँकी 6-7वटा केस चाहिँ आवश्यक परेको अवस्थामा युज गर्नुपर्छ अथवा गर्नुपर्ने हुन्छ भनेर बस्छौँ है। म फेरि स्लाइडमा ब्याक हुन्छु, म स्लाइडमा ब्याक हुन्छु है। यसपछि चाहिँ अब हामीलाई अर्को चाहिने टर्म्स भनेको चाहिँ स्लेन्डरनेस रेसियो। पक्कै पनि हाम्रो यो जुन ल्याम्डा छ यो भनेको एल बाई आर मिनिमम है। अब यो हामीले टेन्सन मेम्बरमा पनि यो यसको युज गरिसकेका छौँ। स्लेन्डरनेस रेसियो मात्र भने पनि IS 800ले चाहिँ म्याक्सिमम स्लेन्डरनेस रेसियो चेक गर भनेको छ है। त्यो अवस्थामा के छ, ल्याम्डा चाहिँ म्याक्सिमम हुनको लागि लेन्थ त फिक्स हुने भइहाल्यो, लेन्थ फिक्स छ भने मुनिको जुन आरको भ्यालु छ यो चाहिँ मिनिमम हुनैपर्छ हो। त्यो अवस्थामा त ल्याम्डा म्याक्सिमम हुन्छ। यदि यो म्याक्सिमम भ्यालु युज गरेको छ भने त ल्याम्डाको भ्यालु त झनै कम हुने हो। त्यही भएर ल्याम्डा म्याक्स है, हाम्रो स्लेन्डरनेस रेसियो भनेको बेसिकली एल बाई are हो है, रेडियस अफ जाइरेसन हो। तर हाम्रो कोडमा चाहिँ ल्याम्डा म्याक्सको लागि चेक गर्ने प्रोभिजन भएको कारणले गर्दाखेरि एल बाई आर मिनिमम हामीले चाहियो। अब यो कहाँ छ त थाहा छ नि है, भन त यो कहाँ छ, ल्याम्डा म्याक्स चेक गर्ने कहाँनिर छ कञ्चन? एकचोटि भनौँ त हामीले कोडमा कहाँनिर,
टेबल 3.1मा सर।
टेबल 3.1 पेज नम्बर याद छ?
हजुर सर। 30 सर।
37 होला, 30 हो, ठिक छ है।
30। हजुर।
भनेपछि हाम्रो जुन कोडमा दुईवटा पेज पल्टाउने बित्तिकै त्यहाँ पेज नम्बर 30मा टेबल 3.1 यानि कि क्लज नम्बर 3.7.1मा यस सम्बन्धीका कन्डिसनहरू दिएको छ है। अब हामीले अस्ति अथवा सरी हिजोको क्लाससम्ममा हामीले टेन्सन मेम्बरको लागि हेर्दै थियौँ, त्यही भएर टेन्सन मेम्बरका केसहरू मात्र चेक गरेका थियौँ। अब चाहिँ हामीले यो कम्प्रेसन मेम्बरमा छौँ भनेपछि हामी कम्प्रेसन मेम्बरको लागि चाहिने केसहरू मात्र हेर्नु पऱ्यो। मैले स्लाइडमा राखेको छैन भनेपछि म यो अफ गरेर उता कोडमा जान्छु है। यसमा हेरौँ, यो टेबल 3.1मा टेन्सन मेम्बर कम्प्रेसन मेम्बरको लागि दुवै एउटै टेबल छ, तर यहाँ पोइन्टहरू चाहिँ फरक फरक छन्। हामीले च्याप्टर 3को टेन्सन मेम्बरको लागि यो सेकेन्ड केस अनि यो 6 है, 5 र 6 केस युज गर्ने भनेको भने चाहिँ अब हामीसँग बाँकी रहेको जुन पोइन्टहरू भनेको कम्प्रेसन मेम्बरको लागि छ। फर्स्टमा जुन हाम्रो फर्स्ट पोइन्ट छ, अब मेम्बर क्यारिङ कम्प्रेसिभ लोड भनेको छ है। कम्प्रेसिभ लोड क्यारी गर्ने बित्तिकै त त्यो कम्प्रेसन मेम्बर भयो, भनेपछि हामीले यो फर्स्ट केस पनि अप्लाई गर्न सक्छौँ। कुन केसको लागि भनेपछि compressive load resulting from dead load and impose load भनेको छ है। डेड लोड र इम्पोज लोडबाट जुन आएको टोटल कम्प्रेसिभ लोड छ, त्यो लोड क्यारी गर्ने मेम्बरको लागि स्लेन्डरनेस रेसियो चेक गर्दाखेरि हामी फर्स्टमा जानु पर्यो। अब बुझ्नु पर्यो इम्पोज लोड भने के त, यहाँ डेड लोड भने के त? कसैको केही भ्यू छ? खेमराज?
हजुर सर, डेड लोड भनेको त त्यसकै आफ्नै अब त्यहाँ राखेको वेटहरू भयो, सेल्फ वेट।
राखेको आफ्नै वेट, सेल्फ वेट हो कि यसमा भन्न खोज।
त्यही त, Self weight.
अनि इम्पोज लोड भन्नाले
इम्पोज लोड चाहिँ खै सर, एकचोटि हेर्नै पर्छ।
इम्पोज लोडभित्र चाहिँ
मुभिङ लोड होला।
लाइभ लोड भयो, लाइभ लोड पनि हुन्छ, सँगसँगै डेड लोड पनि पर्छ है। अब यो जुन पोइन्टले भनेको डेड लोड भनेको चाहिँ उसको सेल्फ वेट हो भने इम्पोज लोडभित्र चाहिँ त्यो मेम्बरमाथि अप्लाई गर्ने अरू डेड लोडहरू प्लस लाइभ लोडहरू भन्न खोजेको छ। यानि कि सिम्पल भाषामा भन्दाखेरि स्ट्रक्चरमा यदि अर्थक्वेक लोड पनि लागेको छैन, विन्ड लोड पनि लागेको छैन भने सिम्पल जुन ग्राभिटी लोडहरू छन्, यानि कि सेल्फ वेट प्लस जुन लाइभ लोडहरू छन्, डेड लोड प्लस जुन लाइभ लोड छ, त्यति मात्र अप्लाई गरेको अवस्थामा त्यसभित्रका कम्प्रेसन मेम्बरहरूको लागि स्लेन्डरनेस रेसियो चेक गर्दाखेरि यो फर्स्ट केस युज गर्ने है। मैले त्यही भएर सायद तिमीलाई म्यासरीमा मैले कोडहरू पनि दिएको होला, IS 875 part 1 part 2 हो। पार्ट 1 भनेको यो डेड लोडको लागि मात्र हो भने पार्ट 2 भनेको इम्पोज लोड। इम्पोज लोड भन्नाले लाइभ लोड पनि हुनसक्छ, डेड लोड पनि हुनसक्छ, र पार्ट 1 भनेको सेल्फ वेटको लागि मात्र हो है। एकचोटि त्यहाँ मैले दिएको थिएँ पहिला, एकचोटि हेर है, आइडिया क्लियर हुन्छ। यसपछि हामीले कम्प्रेसन मेम्बरको लागि चेक गर्ने भनेको यो थर्ड पोइन्ट हो है। यहाँ member subjected to compression force resulting from wind earthquake force provided deformation of such member does not adversely affect stress in any part of the structure भन्छ। यो त्यो केसम्म त हामी जाँदै जाँदैनौँ, डिजाइन गरिँदैन है। भनेपछि यदि अर्थक्वेक लोड अथवा विन्ड लोड पनि स्ट्रक्चर डिजाइनमा क्यालकुलेसनमा कन्सिडर गरेका छन् भने त्यो अवस्थामा अथवा त्यो स्ट्रक्चरभित्रका कम्प्रेसन मेम्बरहरूको डिजाइन गर्दाखेरि स्लेन्डरनेस रेसियो चेक गर्नुपर्छ भने यो केस अप्लाई हुन्छ, यानि कि 250सम्म जान पाउँछ भनेको है। भनेपछि अब सिम्पल सिम्पल केसहरूमा भए dead load plus live load मात्र गर्ला, तर आजभोलि यदि बिल्डिङमा जाने हो भने अर्थक्वेक लोड युज नै गरिन्छ है। बिल्डिङ भने हाम्रो स्टिल बिल्डिङ अथवा स्टिलको ब्रिज गर्ने हो भने पनि त्यसमा अर्थक्वेक र विन्डमा हेरिन्छ भने टावरहरू जुन ट्रान्समिसन लाइनका टावरहरू, टेलिकम्युनिकेसनका टावरहरू, जुन भ्यू टावरहरू जुन छन् स्टिल स्ट्रक्चर हेर्ने हो भने त्यसमा पनि earthquake plus wind load apply त गरिन्छ नै, किनभने आजभोलि जुन कोडहरूले अर्थक्वेकको लागि त छोडेकै छैन है, जस्तो अझ हाम्रो जस्तो कन्ट्रीको लागि त कम्पलसरी नै छ। सँगसँगै एकदम हाइटमा छ अथवा एकदम हावाहुरी लाग्ने ठाउँमा छ, एकदम खुल्ला ठाउँमा ती स्ट्रक्चरहरू बन्न लागेको छ भने विन्ड लोडमा पनि चेक गरिन्छ नै है, गरिन्छ नै। तर एउटा कुरा के छ भने विन्ड लोड र अर्थक्वेक लोड एकैचोटि अप्लाई गरिँदैन है। एकचोटि तिमीले यो IS 800 को यो अगाडितिर लोड कम्बिनेसन भनेर दिएको होला, त्यहाँनिर हेऱ्यौ भने यो कुराहरू पनि तिमीले पाउनेछौ है। IS 800मा त्यहाँ लोड कम्बिनेसन भनेर एक ठाउँमा दिएको हुन्छ है, मैले ठ्याक्कै भेटाइनँ है। IS 800मा दिएको छ, त्यहाँ के भनेको हुन्छ भन्दाखेरि यो विन्ड लोड र अर्थक्वेक लोड चाहिँ एकैचोटि हामी क्युमुलेटिभ फर्ममा युज गरिँदैन, कि विन्ड लोडमा मात्र चेक गरिन्छ कि चाहिँ अर्थक्वेक लोडमा मात्र चेक गरिन्छ। यी दुईवटा मध्ये क्रिटिकल कुन छ त्यसअनुसार जान्छ है। जुन युज गरे पनि हामीले ती मेम्बरहरूको कम्प्रेसिभ मेम्बरहरूको स्लेन्डरनेस रेसियो चेक गर्दाखेरि चाहिँ यो केस अप्लाई गर्नु पर्यो। अर्को जुन यो फोर्थ पोइन्टमा चाहिँ कम्प्रेसन फ्लेन्ज भनेको छ, तर यो बिमको केस छ भनेपछि अहिले हामी बिम गर्दै छैनौँ, कम्प्रेसिभ मेम्बर मात्र छन् भनेपछि यो केस अप्लाई भएन है। भनेपछि हामीले मेजरली कम्प्रेसन मेम्बरको लागि फर्स्ट र थर्ड पोइन्टमा चाहिँ चेक गर्नु पर्यो, 180 अथवा 250, हामीसँग अरू छैन है। भनेपछि पछि तिमीहरूले डिजाइन गर्दाखेरि त्यहाँ क्वेसनमा चाहिँ कस्तो टाइपको फोर्स अथवा लोड भनेको छ त्यसअनुसार गर्नु पर्यो। यदि हामीले केही भनेको छैन भने हामी 180मा पनि चेक गर्न मिल्यो, अझ त्योभन्दा अलिक बढी हामीलाई फ्लेक्सिबिलिटी भनेको 250मा चेक गर्दाखेरि ठिक छ। तर अब हामीलाई विन्ड लोड नै भनेको छ, अर्थक्वेक लोड अनुसारकै आएको छ अथवा सिम्पली डेड लोड लाइभ लोडको केसबाट मात्र आएको लोड छ भने हामी त्यही अनुसार फर्स्ट पोइन्ट अथवा थर्ड पोइन्टभित्र बसेर हामीले त्यसको डिजाइन अथवा चेकहरू गर्नुपर्ने हुन्छ है। यसमा केही छ क्वेसन, कन्फ्युजन केही छ? ल ठिक छ, छैन भने म फेरि स्लाइडमा ब्याक हुन्छु। यो भयो है। भनेपछि स्लेन्डरनेस रेसियो चेक गर्दाखेरि हामीले पेज नम्बर 30 को यो क्लज 3.7 अनुसारको टेबल 3.1मा चाहिँ हामीले हेरेर चेक गर्नु पर्यो अथवा डिजाइन गर्नु पर्यो है। यो भयो। यो जुन ल्याम्डाको भ्यालु किन चाहिन्छ भनेको अघिको हाम्रो टेबल 5.1 हेर्नको लागि पनि हामीलाई चाहिन्छ नै है। अब यसमा एउटा कुरा छ है, जुन आर भनौँ नि, त्यो त आर भनेको त I by ए छ है, I by ए छ, ल ठिक छ है, I by ए नै सही, ठिक छ। त सिङ्गल I छ भने है, सिङ्गल I छ अथवा सिङ्गल सी छ अथवा सिङ्गल एङ्गल छ भने त हामीलाई प्रब्लम छैन, किनभने यो इच सेक्सनको डिफ्रेन्ट प्रपर्टिज भनेको हामीलाई IS 808मा दिएको छ है। हेरौँ, म यसरी IS 808मा जान्छु है, IS 808मा दिएको छ। अब यसमा हेर्ने हो भने हेर त तिमीहरू चाहिँ त्यहाँ IS 808 छ, अगाडिपट्टि नै छ भने यो हरेक जुन सेक्सनको यी भ्यालुहरू दिएको हुन्छ, physical dimension plus mechanical properties भनेर दिएको हुन्छ। हेर्नु त यहाँ यसमा यो सिजीहरू दिइराखेको हुन्छ, तर यो आइस सेक्सनमा ठ्याक्कै बिचमा पर्ने भएकोले सिजी दिइराख्न जरुरी छैन, यो विथ र डेप्थको ठ्याक्कै बिचमा त्यो पर्ने हो होइन। यसबाहेक हामीलाई आई दिइराखेको छ, आर दिइराखेको छ, जेड दिइराखेको छ। यही अनुसार अब हामी सीमा जाने हो भने पनि यसमा सिजी है, डाइमेन्सन त भइहाल्यो, सिजी दिइराखेको हुन्छ, I R र जेडका भ्यालुहरू दिइराखेको हुन्छ। एङ्गल सेक्सनमा जाने हो भने पनि यसको फिजिकल डाइमेन्सन बाहेक सिजी आईको भ्यालुहरू, आरको भ्यालु र जेड भ्यालु दिएको हुन्छ है। भनेपछि हामीले सिङ्गल सेक्सन युज गरेको अथवा युज भएको अवस्थामा चाहिँ हामीले के गर्न पायौँ भनेदेखि सिधै त्यो कोडबाट आएको आई र कोडबाटै आएको ए गर्दाखेरि आरको भ्यालु आयो है। अथवा त्यहाँ आईमा चाहिँ कुन एक्सिसको छ त्यही अनुसार जानु पर्यो। जस्तो हामीलाई आरएक्स आरवाई छ भने सो यसमा हेरौँ, आरएक्स चाहियो भने हामी के गर्नु पर्यो, आइएक्स बाई ए गर्नु पर्यो हो। आरवाई चाहिएको छ भने I Y by ए गर्नु पर्यो। यो हुने बित्तिकै यहाँ स्क्वायर रुट बाँकी छैन, यो गर्यो। अब यसमध्येको मिनिमम जुन छ त्यो भ्यालु भनेको हाम्रो आर मिनिमम भयो हो। आर मिनिमम भनेको यो आरएक्स र आरवाईमा जुन मिनिमम छ त्यो भयो। भनेपछि हामीले यो आर मिनिमम आउने बित्तिकै यहाँ आर मिनिमम आइसकेपछि एल बाई आर मिनिमम गर्दाखेरि ल्याम्डा म्याक्स आयो। त्यो भनेको हामी अघि नै भने जस्तै टेबल 3.1 अनुसार चेक गर्न सक्छौँ। तर एउटा कुरा चाहिँ एङ्गलको केसमा हेरौँ है, एङ्गलको केसमा चाहिँ हामीलाई डाइरेक्ट है यो हामीलाई यो इन्डिभिजुअल आइसी एङ्गलको केसमा जुन कोडबाट नै हामीले डाइरेक्ट आर मिनिमम चुज गर्न सक्छौँ है। सिङ्गलको केसमा भन्दैछु म, सिङ्गल I यो सी सेक्सन अथवा एङ्गल सेक्सन छ भने कोडबाट नै डाइरेक्ट आउँछ है। यसमा त हामीलाई डाउट नै छैन, त्यो चाहिँ वान सेक्सनको लागि मात्र दिएको हुन्छ है। तर मेरो यहाँ मेन कन्सर्न पछि तिमीले बिगार्ने भनेको चाहिँ बिल्टअप सेक्सनको केसमा, त्यो भनेको कम्बाइन्ड सेक्सनकोमा के गर्ने। जस्तो मलाई चाहिँ यसरी दुईवटा आई चाहिँ राख्यो, सरी है, यहाँनिर एउटा आई यहाँनिर एउटा आई राख्यो भने यसको सिजी त अब कम्बाइन्ड सेक्सनको सिजी त यहाँ बिचमा पर्छ, यो एक्स यता हुन्छ वाइ यता हुन्छ भने मलाई त यो सिजीको एबाउटको एक्स र वाइ चाहिने हुन्छ है, चाहिने हुन्छ। त्यो अवस्थामा तिमीहरूले यो मोमेन्ट अफ इनर्सियाबाट जुन प्यारलल एक्सिस थ्योरम छ त्यहाँबाट आइएक्स आइवाई फाइन्ड आउट गर्ने, अनि ऊ यहाँबाट जस्तै यो आरएक्स भनेको आइएक्स बाई ए, आरवाई भनेको आइवाई बाई ए गरेर यसको मिनिमम भ्यालु चाहिँ चाहिने हुन्छ। अथवा हाम्रो सीको केसमा पनि डिफ्रेन्ट केसमा यसरी हाल्न सकिन्छ है। त्यो अवस्थामा पनि इन्डिभिजुअलको पो हाम्रो कोडमा छ, तर बिल्टअपको त कम्बाइन्डको त हुँदैन है। यो अवस्थामा पनि तिमीहरूले जुन प्यारलल एक्सिस थ्योरम जुन पहिला स्ट्याटिक्समा पढेको छ त्यस अनुसारले यो सेन्ट्रल है, सेन्ट्रोइडल जुन एक्स एक्सिस र why axis एबाउटको आइएक्स र आइवाई फाइन्ड आउट गर्ने अनि आरएक्स र आरवाई आउँछ। एङ्गलको केसमा पनि त्यही नै छ, जस्तो एङ्गल चाहिँ यसरी राख्यो होला है। इन्डिभिजुअलको भए हाम्रो यसरी कुनै एउटा ठाउँमा पर्छ है, कुनै एउटा ठाउँमा त्यो चाहिँ कोडबाटै आउँछ। तर यसरी कम्बाइन्ड रूपमा राखेको छ भने यसको त बिचमा पर्न जान्छ यसरी। त्यो अवस्थामा पनि हामीले यो मोमेन्ट अफ इनर्सिया चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ, इन्डिभिजुअलको युज गरेर कम्बाइन्डको फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। त्यो अवस्थामा है सबै बिल्टअप केसमा दुईटा या दुईटाभन्दा बढी सेक्सनहरू कम्बाइन्डली युज गरेको छ भने हामीले आरएक्स भनेको आइएक्स बाई ए, ए भनेको टोटल एरिया है, जतिवटा सेक्सन युज भएको छ ती सबै सेक्सनहरूको एरिया भयो, र आरवाई भनेको पनि आइवाई बाई ए युज गरेर यस अनुसारको मिनिमम are minimum use गर्ने, अनि यो आर मिनिमम चाहिँ बल्ल अनि यहाँ युज गर्न सक्छौँ है। यो चाहिँ ध्यान दिने, यो किनभने जहिले पनि हामीलाई सिङ्गल सेक्सन मात्र एज अ कोलुमको रूपमा कम्प्रेसन मेम्बरको रूपमा युज गर्छ भन्ने छैन। अब तिमीहरू बाहिर आउजाउ गर्दाखेरि, घुम्न जाँदाखेरि अथवा डिफ्रेन्ट ठाउँहरूमा डिफ्रेन्ट म्यागजिन पेपर डकुमेन्टहरूमा यो आजभोलिका पार्टी प्यालेसहरू, बिल्डिङहरू, ब्रिजहरू थुप्रै केसेसहरूमा देखिन्छ होला कम्बाइन्ड सेक्सन युज भइरहेको, एउटा मेम्बरमा नम्बर अफ सेक्सनहरू युज भइराखेको हुन्छ होला। यदि त्यस्तो छ भने त्यो मेम्बरको स्लेन्डरनेस रेसियो फाइन्ड आउट गर्ने भनेको एल बाई आर मिनिमम हो। आर मिनिमम भनेको आरएक्स र आरवाईको मिनिमम भ्यालु चुज गर्नुपर्छ। आरएक्स भनेको त्यो मेम्बरको क्रस सेक्सनको सेन्ट्रोइडल एक्सिसहरू एबाउटको मोमेन्ट अफ इनर्सियाबाट फाइन्ड आउट गर्ने हो है। त्यो एउटा चाहिँ याद गर्ने। यो पछि हामीले एक्जाम्पलहरू पनि गर्छौँ है। मैले आज नै त नगरौँला किनभने आज अलिकति रेस्ट पनि होस्, किनभने हिजोसम्म त हामी टेन्सन मेम्बरमा थियौँ, आज एकैचोटि न्युमेरिकल गर्दाखेरि ड्रास्टिकली चेन्ज गर्दाखेरि अलिकति अनइजी फिल होला भनेर मैले आज न्युमेरिकल स्टार्ट नगरिकन यसको ब्याकग्राउन्ड मात्र भनेको है। ल, भनेपछि यो चाहिँ यो च्याप्टरको मेन पोइन्ट चाहिँ यो हो त्यसमा है, यहीँभित्र छ हाम्रो तिनवटा चारवटा मात्र प्यारामिटर, एउटा भनेको सिग्मा एसी, अर्को भनेको ल्याम्डा है अथवा मोमेन्ट अफ इनर्सिया। यो दुई तिनवटा प्यारामिटरमा चाहिँ हामी घुमिराखेका हुन्छौँ यो च्याप्टर है। त्यही भएर मैले अघि नै भनेको फेरि पनि भन्दैछु, कोही कसैलाई यो moment of inertia, radius of gyration अथवा इन कन्डिसन यानि कि इफेक्टिभ लेन्थमा कन्फ्युजन प्रब्लम छन् भने अझै पनि हामीसँग टाइम छ। जुन पहिला तिमीहरूले फर्स्ट सेमेस्टरको स्ट्याटिक्स अनि यो थर्ड या फोर्थ सेमेस्टरमा जुन पढ्ने स्ट्रेन्थ अफ मेटेरियल छन् त्यसका नोट्सहरू, बुक्सहरू के छन्, के बाँकी छन् अथवा छैन भने चाहिँ कहाँबाट लिने हो, लिएर हेरौँ, एकचोटि पढौँ, कन्फ्युजन क्लियर गरौँ है। ल ठिक छ, म आज न्युमेरिकल प्रब्लममा जान्न है, म केही थ्योरिटिकल ब्याकग्राउन्डहरू मात्र भनिदिन्छु है। यसपछि जाउँ, हामीसँग कोलुमको रूपमा अथवा कम्प्रेसन मेम्बरको रूपमा त आई र सी सेक्सन बिल्टअप फर्ममा नै युज गरिन्छ है। यो आई र सी चाहिँ इन्डिभिजुअलको रूपमा पनि युज गर्न सकिन्छ हेभी लोडको केसमा।
लाइट लोडको केसहरूमा भयो एङ्गल सेक्सन। यो मैले चाहिँ हामीले एक्जाममा लान पाउने कोडको हिसाबमा मात्र भन्दैछु है, तर आजभोलि प्र्याक्टिसमा जुन लाइट लोड मात्र आउने ठाउँहरूमा चाहिँ यो स्क्वायर पाइप, सर्कुलर पाइपहरू पनि युज भइराखेको छ कोलुमको हिसाबमा, त्यो पनि युज गर्न नमिल्ने होइन, मिल्छ, तर हेभी लोडको लागि त्यसले धान्दैन। अझ यो जुन अर्थक्वेक लोडहरूमा चेक गर्ने हो भने सायद सेफ नहुन पनि सक्छन् उनीहरू, किनभने 4 इन्ची भन्दा बढीको मार्केटमा पाउन गाह्रो छ। तर 4 इन्चीकै यो आई अथवा सी सेक्सन युज गर्ने भने त्योभन्दा बढी लोड त्यसले रेसिस्ट गर्न सक्छ है। अब यदि यो एङ्गल सेक्सनहरू चाहिँ कम्प्रेसन मेम्बरको रूपमा युज गर्ने हो भने के गर्ने भन्ने कुरो छ। जस्तो हामीले टेन्सन मेम्बरमा पनि एङ्गल सेक्सन चाहिँ टेन्सन मेम्बरको रूपमा युज गर्ने हो भने उसको लागि स्पेसल कन्डिसनहरू थियो अथवा छ कोडमा है। भनेपछि I section C section छ भने जेनरलाइज हिसाबमा, तर एङ्गल सेक्सन टेन्सन मेम्बरको रूपमा युज गर्ने हो भने 3-4वटा स्पेसल केसहरू त्यहाँ छ भनेपछि ती केसहरू लागु हुन्जेल अरू केस हामी युज गर्न पाउँदैनौँ। त्यस बाहेकका केसहरूमा एङ्गल सेक्सन नै युज गरेको छ तर कोडमा हामीलाई दिएको कन्डिसन बाहेकको केस छ भने अनि बल्ल जेनरल केसमा हामी जान पाउँछौँ है। त्यो भने जस्तै हामीलाई यो कम्प्रेसन मेम्बरको केसमा पनि है, यदि एङ्गल सेक्सन चाहिँ कम्प्रेसन मेम्बरको रूपमा युज गरेको अवस्थामा के गर्ने भनेर यहाँ केही प्याराग्राफहरू दिएको छ है। यो प्याराग्राफ चाहिँ IS 800 1984 को क्लज 5.5 मा छ है, क्लज 5.5 मा छ। यो भनेको पेज नम्बर 46 मा छ। एक्चुअली सबैले चेक गरौँ, पेज नम्बर 46 मा यो एङ्गल स्ट्रट्स भनेर दिएको छ। त्यो 5.5 भित्र चाहिँ हामीलाई यो पाँचवटा क्लजहरू दिएको छ। यसमध्ये तिनवटा क्लज 5.5.1, 5.5.2 र 5.5.3 चाहिँ हाम्रो यो एङ्गल स्ट्रटको हिसाबमा चाहिन्छ। 5.5.4 चाहिँ स्ट्रेस चेक गर्दाखेरि के गर्ने भनेर दिएको छ। हेरौँ एकचोटि, म यो स्लाइड अफ गरेर म कोडमा जाँदैछु है। यो कोडकै यति धेरै कुराहरू भन्नुपर्ने छ, म सिधै न्युमेरिकलमा गयो भने त के हो के हो हुन्छ। 46 यहाँ हेरौँ, एङ्गल स्ट्रट है। यो जुन एङ्गल स्ट्रट छ क्लज 5.5 मा, यो 5.5.1 भित्र चाहिँ सिङ्गल एङ्गल्सहरू as a tension sorry compression मेम्बरको रूपमा युज गर्दाखेरि के गर्ने भनेर दिएको छ। अब सिङ्गल एङ्गल स्ट्रटमा पनि त्यसको इनमा एउटा मात्र रिबेट अथवा बोल्ट युज गर्दाखेरि के हुन्छ, दुईटा या दुईटाभन्दा बढी रिबेट्स अथवा बोल्टहरू अथवा वेल्डिङ गरेको छ भने के हुन्छ भनेर यहाँ दिएको छ है। जुन कुरा हामीले टेन्सन मेम्बरमा पनि सिङ्गल एङ्गल सेक्सन भनेर हेरेका छौँ। अब त्यहाँ टेन्सन मेम्बरमा जस्तै पेयर अफ एङ्गल्स, दुईटा एङ्गल्स है, डबल एङ्गल चाहिँ as a strut as a compression मेम्बरको रूपमा युज गर्दाखेरि के हुन्छ भनेर यो क्लज 5.5.2 मा दिएको छ है। अब यसमा पनि है यो डबल एङ्गल भन्ने बित्तिकै सेम साइड पनि हुनसक्छ, बोथ साइड पनि हुनसक्छ है। त्यो अवस्थामा के हुन्छ, अनि त्यस सँगसँगै इनमा चाहिँ एउटा मात्र रिबेट प्रोभाइड गर्दाखेरि अथवा एउटा मात्र बोल्ट अथवा एक ठाउँ मात्र वेल्डिङ प्रोभाइड गर्दाखेरि के हुन्छ, अथवा दुईटा या दुईटाभन्दा बढी रिबेट्स अथवा बोल्ट अथवा वेल्डिङहरू प्रोभाइड गर्दाखेरि त्यसमा चाहिँ कहाँ कहाँ इफेक्ट हुन्छ र के कसरी चेन्जेस हुन्छ भनेर दिएको छ। मेनली चेन्जेस हुने भनेको effective length, permissible compressive stress अनि स्लेन्डरनेस रेसियो चेक गर्नेमा नै हो। मैले अघि नै पनि भने हामी यो तिन चारवटा प्यारामिटरभित्र बसेर यो च्याप्टर हेर्छौँ भनेर है। अनि यसपछि चाहिँ यो जुन क्लज 5.5.1 र 5.5.2 भनेको डिसकन्टिन्युस स्ट्रट्स अथवा डिसकन्टिन्युस कम्प्रेसन मेम्बरको लागि भनेको छ। मैले के हो भनेर बुझौँला, कन्टिन्युस भनेको के हो, डिसकन्टिन्युस भनेको के हो भनेर है। अनि यसपछि चाहिँ अघि भनेपछि यो 5.5.3 चाहिँ कन्टिन्युस मेम्बरको लागि भनेको छ। यदि कम्प्रेसन मेम्बर अथवा स्ट्रट्स कन्टिन्युस छ भने त्यसमा चाहिँ सिङ्गल एङ्गल युज गरोस् कि डबल एङ्गल युज गरोस् कि अथवा इनमा चाहिँ वान रिभेट मात्रै युज गरोस् कि टु रिभेट मात्रै युज गरोस्, डबल एङ्गलमा पनि सेम गसेट प्लेटको सेम साइडमा राखोस् कि बोथ साइडमा राखोस्, केही प्रब्लम छैन, सबैलाई एउटै केसको रूपमा लिएको छ। तर यो कन्टिन्युस मेम्बर नभइकन डिसकन्टिन्युस मेम्बर भएको छ भने त्यसमा चाहिँ फरक फरक छ। सिङ्गल एङ्गल भएकोमा फरक छ, डबल एङ्गल भएकोमा फरक छ। सिङ्गल एङ्गलमा पनि इनमा वान रिभेट मात्र भएको फरक छ, टु अर मोर रिभेट भएको अवस्था फरकको रूपमा लिएको छ। डबल एङ्गलमा पनि सेम साइड भएको केस फरक छ अनि बोथ साइड भएको केस फरक छ। इनमा वान रिभेट मात्र भएको केस फरक छ भने टु अर मोर रिभेट अथवा वेल्डिङ भएको केसहरू फरक फरक छ है। अब यी केसहरूलाई मैले समराइज रूपमा यहाँ प्रेजेन्ट गर्न खोजेको छु है। यो क्लजको कोडको पनि प्याराग्राफहरू पढौँ अनि यो पनि एकचोटि हेरौँ, अलिकति बुझ्न इजी हुन्छ है। र बुक्सहरू पनि हेरौँ, त्यहाँ चाहिँ इजी हुन्छ है। भनेपछि यदि डिसकन्टिन्युस मेम्बर्स, ल पहिला चाहिँ यो कन्टिन्युस भनेको के हो, डिसकन्टिन्युस भनेको के हो त्यो एकचोटि बुझौँ। ल सिम्पल सपोज मैले एउटा ट्रसकै केसमा लिएँ। हामीले ट्रसमा त यसरी कुनै सपोज ट्रस छ भने हामीसँग मेम्बरहरू त थुप्रै आइरहेको हुन्छ, हामी डिफ्रेन्ट तरिकाले मेम्बरहरू प्रोभाइड गर्छौँ होला हो। ल है, मैले यही हिसाबमा एउटा सपोज कुनै ट्रस छ भनेर लिएँ। अब हामीले बुझ्ने बेला के हुन्छ गर्छौँ भनेदेखि यो एउटा मेम्बर हो होइन, यो एउटा मेम्बर हो, यो एउटा मेम्बर हो, यो एउटा मेम्बर हो, अनि यो एउटा मेम्बर, यो यसरी इन्डिभिजुअल मेम्बरको रूपमा बुझ्छौँ। जब कि हेर यो टप कर्भ र बटम, यो टप कर्भ यो बटम कर्भमा यहाँ जोइन्ट पनि छ नि होइन, यो त जोइन्टहरू हुन्, जोइन्टहरू हुन् यिनीहरू। यो जोइन्ट भयो भने हामी सिम्पली के बुझ्छौँ भन्दाखेरि यो एउटा मेम्बर हो, यो एउटा मेम्बर हो, यो एउटा मेम्बर हो है। तर कन्स्ट्रक्सनको हिसाबमा जाँदाखेरि यो ड्रइङमा एउटै मेम्बर भए पनि हामीले फ्याब्रिकेसन गर्दाखेरि यानि कि बनाउँदाखेरि दुई किसिमले जान सकिन्छ। एउटा भनेको यो मेम्बर भनेको कन्टिन्युस मेम्बर हो, म यो कन्टिन्युस मेम्बरमा अरू मेम्बर जोइन गर्छु, यहाँ एउटा गसेट प्लेट राखेर यहाँ मात्र जोइन गर्छु अथवा सिम्पली वेल्डिङ गर्छु भन्ने हिसाबमा जान पनि सकिन्छ। त्यो भनेको यो चाहिँ थ्रु आउट नै राख्ने, अरू चाहिँ यहाँ कुनै अरू मेटेरियल राखेर जोइन गर्ने भन्ने हिसाबमा जान सक्छौँ। यदि यसो हो भने यो जोइनमा ब्रेक नगरिकन यो मेम्बर सिङ्गल पिसको रूपमा राख्ने हो भने यो भनेको कन्टिन्युस मेम्बर हो। तर होइन, एकदमै लेन्दी छ, मलाई यो बोक्न गाह्रो हुन्छ, ट्रान्सपोर्ट गर्न गाह्रो हुन्छ, लिफ्टिङ गर्न गाह्रो हुन्छ र एसेम्बल गर्न गाह्रो हुन्छ भन्ने हिसाबमा, कन्स्ट्रक्ट गर्न गाह्रो हुन्छ भन्ने हिसाबमा म यहाँदेखि यहाँसम्म एउटा मेम्बर, यो जोइन्टदेखि यो जोइन्टसँग अर्को मेम्बर, यसरी मेम्बर जोइन्ट पछि चाहिँ फरक फरक मेम्बर अथवा पिस पिस जोड्ने हो। र यहाँनिर चाहिँ एउटा गसे प्लेट राखेर यो मेम्बर पनि यसमा जोड्ने, यो मेम्बर पनि यसमा जोड्ने, यो पनि जोड्ने, यो पनि जोड्ने, यसरी जोइन्ट पछि इन्डिभिजुअल मेम्बरको रूपमा जाने हो भने यो मेम्बर चाहिँ अब डिसकन्टिन्युस मेम्बर भयो, ब्रेकडाउन भएको मेम्बर हो। भनेपछि ब्रेकडाउन भएको अवस्थामा हामीसँग 4-5वटा पोइन्ट छन्, यानि कि हामीसँग कोडकै हिसाबमा जाने हो भने पनि 4वटा प्याराग्राफहरू छन्। 5.5.1मा ए र बी गरेर दुईवटा, 5.5.2मा ए र बी गरेर दुईवटा गरेर चारवटा त यहीँ नै छ कोड अनुसार। मैले यहाँ चाहिँ समराइज गर्ने मात्र कोसिस गरेको छु है। यो एकचोटि हेरौँ है, कोड अनुसार पढौँ र बुझ्ने कोसिस गरौँ है। होइन, कन्टिन्युस मेम्बर छ भने त हामीले अब यो जुन रेन्जमा दिएको छ त्यो रेन्जभित्र चुज गर्ने। अब यो रेन्जमा जाँदाखेरि depending upon the rigidity of joint भनेको छ। अब जस्तो वेल्डिङ नै गर्यो अथवा चाहिँ रिभेटिङ नै गर्यो, नट बोल्ट नै गर्यो भने त नेमको हिसाबमा त एक किसिमको रिजिडिटी होला, तर हामीले चाहिँ एक्चुअल अनुसार के कति त्यसमा कन्सिडर गर्ने भन्ने कुरामा जानुपर्ने हुन्छ। जस्तो हामीले ट्रसमा के गर्छौँ भन्दाखेरि यो ट्रसको हरेक जोइन्ट हिन्ज भनेर लिइन्छ नि होइन, हिन्ज भनेर लिइन्छ। तर यो जोइन्टमा त हामीले रिभेट पनि गर्न सक्छौँ, रिभेट अथवा बोल्ट गर्न सक्छौँ हो, अथवा चाहिँ वेल्डिङ नै गर्न सक्छौँ।
यो हुने बित्तिकै त्यसमा केही त फिक्सिटी त हुन्छ नि। भनेपछि अब हिन्ज भने बित्तिकै त्यसले मोमेन्ट लिन सक्दैन, तर एक्चुअल केसमा त त्यसले त मोमेन्ट लिइराखेको हुन्छ हो। अब यस अनुसार चाहिँ यो रिजिडिटी के कतिसम्म छन् भन्ने हिसाबमा हामी आफैले कन्सिडर गरेर यसमा 0.7देखि 1L सम्म हामी युज गर्न सक्छौँ भनेर यहाँ दिएको छ। यो चाहिँ डिजाइनरलाई चाहिँ छोडिदिएको छ, उसको स्किलको हिसाबमा, उसको नलेजको हिसाबमा, उसको प्र्याक्टिस अथवा एक्सपिरियन्सको हिसाबमा यहाँ चाहिँ छोडिदिएको छ। अब हामी सिकारु छौँ भने हामी 1L लिए पनि भयो, होइन एक्चुअलमा त यस्तो हुन्छ, यतिसम्म राख्दाखेरि लोड यतिसम्म आउँदाखेरि पनि केही प्रब्लम हुँदैन, यो सेफ हुन्छ भने हामीसँग एक्सपिरियन्सहरू छ भने हामी 0.7 एलमा पनि जान सक्छौँ है। यो कुराहरू बिस्तारै प्र्याक्टिस गर्दै जाँदाखेरि यो थाहा हुँदै जाने। जे होस्, एङ्गल स्ट्रट है, कम्प्रेसन मेम्बरको रूपमा एङ्गल सेक्सनहरू युज गरेको छ भने सबभन्दा पहिला यो क्लज 5.5लाई सम्झिने, अनि मात्र बल्ल अघिको यो strength equal to sigma AC by gross area आउँछ है। अब सिग्मा एसीको केसमा पनि हामीलाई प्रब्लम हुन्छ। यो भनेको permissible compressive stress of member हो नि है। तर हामीलाई यहाँ डिफ्रेन्ट केसहरूमा के दिएको छन् भन्दाखेरि यो टेबल 5.1बाट आएको भ्यालुमा है, भ्यालुमा चाहिँ केही कोफिसियन्टहरू अप्लाई गरिसकेपछि बल्ल चाहिँ यो त्यो एङ्गल सेक्सनवाला कम्प्रेसन मेम्बरको सेफ स्ट्रेस यानि कि पर्मिसिबल स्ट्रेस आउँछ भनेर दिएको छ। हेरौँ यहाँ पनि है, टेबल 5.1बाट आएको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसमा केही कोफिसियन्ट अप्लाई गरिसक्यो, त्यो 1 पनि हुनसक्छ, 0.8 पनि हुनसक्छ, 0.85 पनि छन् है, अथवा नहुन पनि सक्छन्। ती चिजहरू चाहिँ ध्यान दिने हेर्ने भनेको छ। भनेपछि यो भनेको बल्ल हाम्रो त्यो एङ्गल सेक्सनवाला कम्प्रेसन मेम्बरको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस। अब जसो यो केस छ भने टेबल 5.1बाट आएकै भ्यालु युज गर्नु पर्यो। अब यो केस छ भने हामीले यसमा कोफिसियन्ट अप्लाई गर्नु पर्यो हो। अब होइन यो केसवाला छन् भने यसमा कोफिसियन्ट अप्लाई गर्नु परेन है। यसरी हामीसँग टेबल सरी यो क्लज 5.5 अनुसारको केसहरू छन् है। यो चाहिँ हामीले अब कन्डिसन अनुसार युज गर्न सक्नु पर्यो है। ल म आज योभन्दा बढी जान्न, मैले योभन्दा बढी प्रिपेयर पनि गरेको छैन, यति नै तिमीहरूलाई धेरै भइराख्यो होला है। त्यहाँ आज हामीले के के विशेष गरी ध्यान दियो र हेर भनेको छु भन्दाखेरि अब युलर फर्मुला मलाई अहिलेलाई चाहिएन। मेनली चाहिँ मोमेन्ट अफ इनर्सिया के कसरी क्यालकुलेट गर्छ है, यो कम्प्लेक्सभन्दा कम्प्लेक्स सेपको पनि है, दुईवटा या दुईवटाभन्दा बढी नम्बर अफ सेक्सन युज गरे पनि त्यसको मोमेन्ट अफ इनर्सिया के कसरी क्यालकुलेट गर्ने भन्ने हामीलाई चाहिन्छ, त्यो गर्न सक्ने हिसाबमा बसौँ। अर्को चाहिँ इन कन्डिसनको बारेमा क्लियर हौँ है। हिन्ज भनेको कस्तो हो, रोलर भनेको कस्तो हो, फिक्स भनेको कस्तो हो, क्यान्टिलिभर अथवा फ्री इन्ड भनेको कस्तो इन कन्डिसन अथवा रिस्ट्रेन कन्डिसन हो, त्यो बुझौँ। त्यसमा जुन ट्रान्सलेसन रोटेसनल जुन कुराहरू आउँछन् त्यो कुराहरू पनि बुझिराखौँ। अनि त्यस अनुसारको इफेक्टिभ लेन्थ जुन हाम्रो कोडमै दिएको छ त्यो त घोक्नु परेन, कोडमा भएका चिजहरू त घोक्नु परेन, त बुझ्नु पर्यो। कोडमा नभएको कुरालाई चाहिँ एकदम फोकस गर्ने। इफेक्टिभ लेन्थको लागि हाम्रो कोडमा टेबल 5.2 दिएको छ, त्यसमा प्रब्लम भएन, तर त्यसभित्र दिएका कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि हामीलाई चाहिने भनेको स्लेन्डरनेस रेसियो भनेको के हो, त्यसको मिनिङ के हो है, त्यो चाहियो र कुन अवस्थामा ल्याम्डा म्याक्स आउँछ। यसपछि हामीलाई चाहिने भनेको रेडियस अफ जाइरेसन हो। सिम्पली रेडियस अफ जाइरेसन भनेको अघि नको स्लाइड हेऱ्यौँ, root over I by A हो। आई भनेको मोमेन्ट अफ इनर्सिया, ए भनेको ग्रस एरिया। भनेपछि त्यो मेम्बरमा कतिवटा सेक्सनहरू युज भएको छ, ती सबै सेक्सनहरूको टोटल एरिया चाहिँ यो ए भयो भने ती सबै सेक्सनहरूको सिजीको एबाउटको मोमेन्ट अफ इनर्सिया भनेको आई भयो।
भनेपछि हामीसँग कम्तीमा दुईवटा हुने भयो, एक्स एक्सिस र वाइ एक्सिसको एबाउटमा। यदि आइएक्स युज गरेको छ भने आरएक्स आउने भयो, आइवाई युज गरेको छ भने आरवाई युज गर्नु पर्यो। भनेपछि आरएक्स र आरवाई आउँछ भने हामीलाई स्लेन्डरनेस रेसियोको लागि मिनिमम रेडियस अफ जाइरेसन चाहिन्छ। त्यो भनेको आरएक्स र आरवाईको मिनिमम भ्यालु हो। तर यदि हामीलाई इन्डिभिजुअल सेक्सन मात्र दिएको छ, त्यो आई होस्, एङ्गल होस् अथवा सी होस्, त्यस्तो छ भने हामीले IS 808बाट डाइरेक्ट आरए मिनिमम पनि चुज गर्न सक्छौँ। त्यहाँ आरएक्स र आरवाईको मिनिमम भ्यालु हामी चुज गर्न सक्छौँ। एङ्गल्सको केसमा भए चारवटासम्म आरको भ्यालु अथवा आईका भ्यालुहरू दिइराखेको हुन्छ, त्यसमध्ये मिनिमम चुज गर्न सक्छौँ। बिल्टअपमा चाहिँ हामीलाई प्रब्लम हुन्छ, यानि कि कम्बाइन्ड सेक्सनमा चाहिँ हामीलाई अलिकति प्रब्लम हुन्छ र त्यही नै हामीलाई बारम्बार सोधिराखेको हुन्छ। अझ पछि गएर त हामीले त्यहीँबाट स्टार्ट गर्नुपर्ने हुन्छ है। ल, यसमा केही छ त? केही छ भने सोधौँ। अघि अलिक बढिसकेको पनि अहिले फेरि कम भयो त। खोइ आफ्नो एकचोटि भिडियो अन गरौँ न, म यो केही छैन भने स्लाइड सेयर अफ गर्छु। खोइ मैले त तिमीहरूको अनुहारै बिर्स्न थालिसकेँ, यसो यसो नाकमुख हेरौँ न त। के पैसा दक्षिणा हाल्नुपर्छ?